लुम्बिनी प्रदेश सांसद विष्णु पन्थीले स्वच्छ खानेपानी नागरिकको आधारभूत अधिकार भएको उल्लेख गर्दै राज्यका सबै तहले खानेपानी तथा सरसफाई क्षेत्रलाई उच्च प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। बाणगंगा नगरपालिका 8 अन्तर्गत मोतीपुर 4 र 6 खानेपानी तथा सरसफाई उपभोक्ता समितिको प्रथम साधारण सभा तथा अधिवेशनमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले ग्रामीण भेगमा सुरक्षित र पर्याप्त खानेपानीको पहुँच विस्तारका लागि संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। यस्तै खानेपानी तथा सरसफाई महासंघका केन्द्रीय सदस्य विश्व कार्कीले खानेपानी तथा सरसफाई आयोजनाको दिगोपनाका लागि उपभोक्ताको स्वामित्व र जिम्मेवारी महत्त्वपूर्ण हुने बताउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ कपिलवस्तुका जिल्ला अध्यक्ष राजेन्द्र विक्रम शाहले पारदर्शी व्यवस्थापन, नियमित लेखा परीक्षण र समयमै मर्मत सम्भारमा ध्यान दिनुपर्ने बताउनुभयो। समितिका अध्यक्ष चेतनारायण भण्डारीले समिति स्रोत र साधनका बावजुद निरन्तरको अथक प्रयासबाट संस्थालाई यहाँसम्म ल्याउन सफल भएको जानकारी दिनुभयो। साथै उहाँले आर्थिक वर्ष 2082-83 को अनुमानित आम्दानी खर्च विवरण सभामा पेश गर्नुभएको थियो। यस्तै संस्थाका सचिव डिलीराज रेग्मीले 2071 सालदेखि 82 सालसम्म सञ्चालन गरिएका कार्यक्रम, योजना र गतिविधिबारे विस्तृत प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा खानेपानी सेवा विस्तार, सरसफाई सचेतना कार्यक्रम तथा उपभोक्ताको सहभागिता बढाउन गरिएका प्रयासहरूको विवरण समेटिएको थियो। संस्थाकी कोषाध्यक्ष राधिका देवी पन्तले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै आम्दानी र खर्चको विवरण पारदर्शी रूपमा सार्वजनिक गर्नुभयो। कार्यक्रममा उपभोक्ता समितिका पदाधिकारी, उपभोक्ताहरू तथा सरकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। स्वच्छ खानेपानी, स्वच्छ पानी, स्वास्थ्य जीवन भन्ने मूल नाराका साथ समितिको कार्यालय प्राङ्गणमा आयोजित प्रथम साधारण सभा भएको थियो।